सम्पूर्णप्रति मेरो नमन। म सचिन शिवकोटी, हजुरहरू सामु म नयाँ रोड अपडेट लिएर आइसकेको छु। आज हामी चन्द्रगढीदेखि बिर्तामोडसम्मको बाटो ट्राभल गर्न गइरहेछौँ र यहाँको कार्य प्रगति देखाउने प्रयास गर्नेछौँ। आज हामी चन्द्रगढीदेखि देउनिया हुँदै त्यसपछि गरामनी निस्किनेछौँ। त्यसै गरी हामी बिर्तामोडसम्म पुग्ने पनि छौँ। चन्द्रगढीमा अहिले बनिरहेको 4 लेनको भव्य सडकको दृश्य हामी डिटेलमा देखाउनेछौँ। त्यसै गरी गरामनीमा पनि नयाँ नयाँ कालोपत्रे भएको छ, त्यो कुरा पनि देखाउनेछौँ। र बिर्तामोडमा सौन्दर्यीकरण गर्ने काम धमाधम भइरहेछ, त्यो कुरा पनि यो भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। आज हामी 13 किलोमिटर बाटो, जुन चाहिँ नेसनल हाइवे 04 भनेर चिनिन्छ, चन्द्रगढी बिर्तामोड सडक खण्ड, त्यो ट्राभल गर्दैछौँ र यस सडकमा पर्ने सबै कुरा चाहिँ हामी देखाउने प्रयास गर्नेछौँ। र हजुरहरूलाई पनि अहिलेसम्म हाम्रो भिडियो एकदमै मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो च्यानलमा चाहिँ अझै पनि हजुरहरू जोडिनु भएको छैन, कृपया अहिले नै जोडिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र साथी हो, आउनुहोस् अब भिडियोलाई चाहिँ अब अन्तिमसम्म हेर्नुहोला र हजुरहरूको फिडब्याक, प्रतिक्रिया पनि दिनुहोला है त। चन्द्रगढीको एयरपोर्ट चोकबाट सबैमा नमन। म अहिले ठ्याक्कै चन्द्रगढीमा रहेको एयरपोर्ट चोकमा छु। यहाँबाट दायाँतर्फ गयो भने एयरपोर्ट पुग्न सकिन्छ भने हामी चाहिँ हाइवेलाई सँगसँगै पछ्याउँदै हामी अगाडि बढिरहेछौँ। चन्द्रगढीमा रहेको यस रङ्गशाला, साथै प्रहरी कार्यालय अनि त्यसपछि यहाँको महेन्द्र पार्क, सरकारी अफिसहरूको भिडियोहरू मैले अघिल्लो एपिसोडहरूमा राखिसकेको छु। हजुरहरूले हेर्न पक्कै पनि छुट्याउनु भएको छैन होला। र अहिले हामी यो रजत जयन्तीमा बनेको स्मारक, यो गेट ठ्याक्कै अगाडि छौँ। र अब चाहिँ हामी यहाँबाट बिर्तामोडतर्फ अगाडि बढ्दै बढ्दै अगाडि गइरहेछौँ। र अब बढ्ने क्रममा अहिले हामी यो ठ्याक्कै चारेली सडकलाई पनि भेट्यौँ। यहाँबाट दायाँतर्फ गयो भने चारेली सडक पुग्न सकिन्छ भने हामी चाहिँ आज चारेलीतर्फ नगएर सिधै अगाडि बढिरहेछौँ। र चन्द्रगढीमा देख्न सकिन्छ साथी हो, पुरा फराकिलो सडक बनाउने काम चाहिँ धमाधम भइरहेछ। यद्यपि अहिलेसम्म यी बिजुलीको पोलहरू सार्ने कार्य भएको छैन। यही ढिला सुस्ती कारणले गर्दाखेरि चाहिँ यो क्षेत्रमा पानी पर्दाखेरि चाहिँ एकदमै हिलम्य हुने गर्छ र पानी नपरेको बेला, सुक्खाको बेला चाहिँ एकदमै धुलाम्य हुने गर्छ। यो दृश्यहरू देख्न सकिन्छ। यहाँ चाहिँ भव्य 4 लेनको सडक बन्न गइरहेछ चन्द्रगढी क्षेत्रमा। त्यसै गरी हामी अगाडि बढ्ने क्रममा अहिले हामी लेखनाथ चोक नजिकै नजिकै पुग्दैछौँ र बिर्तामोडदेखि जुन यो चारालीको अघि हामीले सडक छोड्यौँ त्यो सम्म ठ्याक्कै 13.5 किलोमिटर रहेको छ। र यो अहिलेको जुन योजना छ यो चाहिँ 13.5 किलोमिटर सडकलाई चाहिँ 4 लेनको विस्तार गर्ने योजना रहेको छ। त्यसमा चाहिँ बिर्तामोडदेखि सैनिकदेखि अलिक अगाडि पेट्रोल पम्पसम्म चाहिँ पहिले नै लगभग 5-6 वर्ष अगाडि कालोपत्रे काम सकिसकेको थियो भने दोस्रो चरणमा चाहिँ त्यो ठाउँ जुन पेट्रोल पम्पदेखि चाहिँ अगाडि देउनिया खोला नजिकैसम्म चाहिँ काम धमाधम भइरहेको थियो। र अहिले चाहिँ अन्तिम चरणमा चाहिँ अब यो चन्द्रगढी क्षेत्र देउनियादेखि चन्द्रगढीसम्म र बिचमा रहेको गरामुनि क्षेत्रमा चाहिँ लगभग 200-300 कालोपत्रे हुन बाँकी थियो, त्यो पनि भइसकेको हजुरहरूमाझ जानकारी गराउन चाहन्छु। आज हामी त्यही सिलसिलामा आज हामी ट्राभल गरेर हजुरहरू सामु देखाइरहेको छु। अहिले हामी चन्द्रगढीको लेखनाथ चोकबाट अलिकति अगाडि देउनियातर्फ अगाडि बढ्ने क्रममा दुवैपट्टि चाहिँ साइड वालहरू, ड्रेनेज सिस्टमहरू बनाउने काम चाहिँ धमाधम भइसकेको र बाटोलाई पनि चौडा बनाइसकेको र अब बिचमा डिभाइडरहरू राख्न बाँकी चाहिँ देख्न सकिन्छ यहाँ। र अलिक अगाडि बढ्ने क्रममा हामी देख्न सकिन्छ अलिक पर पर यहाँ चाहिँ डिभाइडरको लागि चाहिँ ब्लक इँटाहरू चाहिँ बिछाइएको रहेछ। यद्यपि यहाँ चाहिँ अब ब्लक इँटाहरू चाहिँ ठ्याक्क प्यारालली भनेको ट्याक्कै राखेर हो यसरी चाहिँ राखेर चाहिँ काम भएको थिएन अगाडि भने यहाँ चाहिँ ब्लक इँटाहरू पनि जोडेर राख्न थालिसकेको रहेछ। र अहिले हामी चन्द्रगढीबाट अलिक अगाडि बढ्ने क्रममा हामी पेट्रोल पम्प नजिकै नजिकै पुगेका छौँ र यहाँ चाहिँ देख्न सकिन्छ ब्लक इँटाहरू लगाइवरी यहाँ चाहिँ बिचमा माटो भर्ने काम, जुन चाहिँ भनौँ न दुईवटा रोडको चाहिँ बिचको डिभाइडरको काम बनाउने काम चाहिँ यहाँ भइसकेको र बेसहरू पनि निर्माण चाहिँ अन्तिम तयारीमा पुगिसकेको रहेछ। यहाँ चाहिँ छिट्टै नै कालोपत्रे हुनेछ है त साथी हो। र अलिक अगाडि बढ्ने क्रममा पर देख्न सकिन्छ अगाडिपट्टि चाहिँ कालोपत्रे भइसकेको रहेछ। हाम्रो अघिल्लो एपिसोडमा चाहिँ हामीले एकतर्फको कालोपत्रे सडक भइसकेको थियो भने यहाँ चाहिँ अहिले चाहिँ दुवैतर्फ कालोपत्रे भइसकेको रहेछ। अहिले हामी देउनियातर्फ अगाडि जाँदैछौँ र अहिले हामी चैत्य मन्दिर पुग्न पुग्न लाग्दैछौँ।
अगाडि देखिरहेको चैत्य मन्दिर चोक, यो भिडियो खिच्दाखेरि चाहिँ यो दायाँतर्फको बाटोमा कालोपत्र भएको छैन भने हजुरहरूको जानकारीको लागि अहिले चाहिँ दायाँपट्टिको जुन यो बाटो छ यतातिर चाहिँ कालोपत्रे भइसकेको जानकारी गराउन चाहन्छु। अब भिडियो खिचिन्छ, त्यसपछि एडिटिङ गर्न अलिक दिन लाग्छ र त्यही कारणले गर्दाखेरि चाहिँ हल्का यो भिडियो हल्का ढिलो प्रस्तुत भयो। म त्यसको लागि क्षमा याचना पनि माग्न चाहन्छु र हजुरहरूलाई मैले जानकारी पनि गराएँ। त्यो एरियामा चाहिँ कालोपत्रे भइसकेको छ र बढ्ने क्रममा अहिले हामी ठ्याक्कै देउनिया पुल नजिकै नजिकै पुग्दैछौँ र यहाँसम्म चाहिँ 4 लेनको सडक थियो भने यहाँदेखि चाहिँ सडकलाई चाहिँ अलिक साँघुरो बनाउँदै बनाउँदै लगिन्छ र अगाडिपट्टि देउनिया पुलमा चाहिँ नयाँ पुल अहिले नबन्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ केवल 2 लेनको पुरानो सडक जस्तो थियो, त्यसरी नै 2 लेनको सडक चाहिँ बनाइन्छ। र यहाँ चाहिँ अहिले सबै पक्की सडक जुन पहिलाको पिच सडक थियो त्यो चाहिँ भत्किसकेको छ र यसलाई फेरि बनाउने कार्य हुन्छ भन्दा अहिले हामी ठ्याक्कै देउनिया पुल आइसकेका छौँ। यहाँबाट चाहिँ हामीले भरतपुर नगरपालिकालाई अब छिचोल्दै अब हामी बिर्तामोड नगरपालिकातर्फ अगाडि बढ्दैछौँ है त साथी हो। बिर्तामोड नगरपालिका प्रवेश गरे लगत्तै देख्न सकिन्छ यो चाहिँ देउनिया चोक र यहाँ चाहिँ कालोपत्रे गर्नको लागि चाहिँ अब अन्तिम तयारी गरिँदैछ, बेसहरू बसाउने काम हुँदैछ र हजुरहरूको जानकारीको लागि फाइनल बेस पनि रेडी भइसकेको छ। अब छिट्टै नै कालोपत्रे हुन्छ र यो अलिकति अगाडि आइसक्दा देखिन्छ यहाँ चाहिँ फेरि अब बिचमा डिभाइडर राखेर चाहिँ दुवैतर्फ चाहिँ कालोपत्रे सडक भइसकेको थियो। यो चाहिँ हजुरहरूको जानकारीको लागि भन्न चाहन्छु, पहिले नै लगभग लगभग 4-5 महिना नै भइसक्यो यो चाहिँ दुवैतर्फ कालोपत्रे भइसकेको। तर यद्यपि अहिलेसम्म रङ रोगनको कामहरू हुनुपर्थ्यो, त्यो भएको छैन। सडक एकदम फराकिलो छ, कम्ती गाडी कुद्ने सडक र यसलाई नेसनल हाइवे 04 भनेर चाहिँ नामाकरण गरिएको छ। र यो ठाउँ एकदमै विशेष छ, किन भन्दाखेरि यसले झापा जिल्लाको सदरमुकाम चन्द्रडीलाई चाहिँ झापा जिल्लाको एज अ बिजनेस हब भनेर चिनिन्छ। बिर्तामोडलाई जोड्ने चाहिँ प्रमुख सडक हो र त्यो कारणले यो सडक एकदमै इम्पोर्टेन्ट छ। र यही सिलसिलामा आज हामी ट्राभल गरिरहेछौँ चन्द्रडी बिर्तामोड सडक। र हजुरहरूलाई अहिलेसम्म अपडेट कस्तो लागिरहेछ कृपया कमेन्ट गरेर भनिदिनु होला। र हजुरहरूलाई के लाग्छ त अब कहिलेसम्म काम समापन हुन्छ होला चन्द्रडीसम्म, त्यो कुरा पनि कमेन्ट गरेर भनिदिनु होला। र मेरो च्यानलमा अझै पनि जोडिनु भएको छैन भने चाहिँ कृपया अहिले नै जोडिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र अहिले हामी ठ्याक्कै यो प्याकुरेल चोक नजिकै आइसकेका छौँ र यहाँबाट दायाँतर्फ गएको बाटो यो जुन देखिरहेको नयाँ कालोपत्रे भएको बाटो छ हो, यो चाहिँ प्याकुरेल चोकदेखि बुट्टाबारी जाने सडक खण्ड र यसको पनि भिडियो चाहिँ म छिट्टै प्रस्तुत गर्नेछु, हजुरहरू सामु मैले बाचा पनि गरेँ। र त्यही सिलसिलामा अहिले हामी ठ्याक्कै यो चिया बगान पनि कटिहाल्यौँ र अब हामी चाहिँ गारामुनितर्फ अगाडि बढ्दैछौँ। बिचमा एउटा पुलको काम पनि के कति भइरहेछ त्यो कुरा पनि जानकारी गराउँछौँ। त्यसपछि हामी सिधै गएर गरामुनि चोकमा भेट्ने पनि छौँ है त साथी हो। र अहिले हामी यो ठ्याक्कै पुल नजिकै नजिकै आइपुगिसकेका छौँ साथी हो। यहाँ पनि देख्न सकिन्छ 4 लेनको सडक चाहिँ एकैचोटि साँघुरो भएर चाहिँ 2 लेन त्यो पनि भत्केको पक्की सडकमा आइसकेका छौँ। र यहाँ पुल पनि पुरानो पुरानो पुल देखिरहेछ। यद्यपि यहाँ चाहिँ 4 लेनको पुल बन्नु पर्थ्यो यो ठाउँमा, तर अहिलेसम्म बनेको छैन। किन चाहिँ यहाँ चाहिँ एकदमै ठेक्कामा एकदम लापरवाही भएको देख्न सकिन्छ र सबै सम्बन्धित निकायहरूको पनि यसै भिडियो मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। र अहिले हामी ठ्याक्कै यो पर देखिरहेको गरामुनि बजार नजिकै नजिकै पुग्दैछौँ। र हजुरहरूलाई अहिलेसम्म भिडियो कस्तो लागिरहेछ र यो ठाउँको बाटो हजुरहरू हिँड्नुभएको छ भने कृपया कमेन्ट गरेर भनिदिनु होला, मलाई एकदमै खुसी लाग्छ। र अहिले हामी ठ्याक्कै गरामुनि बजार नजिकै नजिकै पुग्दैछौँ। हाम्रो अघिल्लो एपिसोडमा यो ठाउँमा कालोपत्रे भएको थिएन, कालोपत्रे भएको छ भनेर चाहिँ मैले अगाडि पनि जानकारी गराएको थिएँ। र देख्न सकिन्छ यहाँदेखि चाहिँ ठ्याक्कै ल दुवैतर्फ चाहिँ नयाँ कालोपत्रे सुरु भइसकेको छ र अगाडि हामी हेर्दै हेर्दै जानेछौँ। अहिले हामी यो गरामुनिमा आइसकेका छौँ र यहाँ चाहिँ यो मन्दिरको कारणले गर्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ हल्का साँघुरो छ सडक। यद्यपि त्यस्तो साँघुरो देखिँदैन, तर जुन चौडाइको सडक हुनुपर्थ्यो त्यो चाहिँ ठ्याक्कै छैन। त्यो मन्दिरले गर्दा हल्का बिचमा डिभाइडर नराखेर चाहिँ सडकलाई हल्का साँघुरो बनाएछ, यद्यपि याद चाहिँ हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ यो ठाउँमा अलिकति सडक बन्न अलिकति ढिलासुस्ती भएको थियो भने हामी अलिकति अगाडि बढ्यौँ। यो गरामुनिको स्कुल भयो र अब चाहिँ हामी बिर्तामोडतर्फ अथवा सैनिक चोकतर्फ चाहिँ अगाडि बढ्दैछौँ है त।
ल देउनियाबाट बढ्ने क्रममा अगाडि देख्न सकिन्छ, यहाँ चाहिँ सडक अलिकति पुरानो जस्तो देखियो र रङ रोगन भएको देखियो। हो, यहाँसम्म चाहिँ 4-5 वर्ष अगाडि नै कालोपत्रे सकिएको थियो र रङ रोगनको काम पनि सकिएको थियो भने यहाँ बिचबाट पुल चाहिँ बनाउनु बाँकी थियो। यो पुलको काम पनि समापन भएको भर्खरै हामीले देख्यौँ। र अहिले हामी यो ठ्याक्कै हर्कलाल मार्गको यतापट्टिको स्टार्टिङ पोइन्टमा आइसकेका छौँ साथी हो। यो पेट्रोल पम्पदेखि दायाँतर्फ गयो भने हर्कलाल मार्ग हुँदै पर बिर्तामोडको सिटी सेन्टर नजिकैको चोकमा पुग्न सकिन्छ यो बाटोबाट। र हजुरहरूले त्यो एपिसोड हेर्न छुटाउनु भएको छ भने म लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु, हजुरहरूले त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। र अहिले हामी यो सैनिक मोड नजिकै नजिकै पुग्दैछौँ साथी हो। यो देब्रेपट्टि आइरहेको बाटो चाहिँ सिधै हल्दीबारी पनि पुग्छ। त्यो कुरा पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु। म पक्कै पनि भविष्यको दिनमा त्यो सडकको पनि चाहिँ भिडियो राख्ने प्रयास गर्छु। धेरै मान्छेले कमेन्ट गर्ने गर्नुभएको छ, त्यहाँको पनि भिडियो राख्दिनँ भनेर, त्यो कुरा पनि म देखाउने प्रयास गर्छु। र अहिले हामी ठ्याक्कै यो मेची आँखा अस्पताल आइसकेका छौँ साथी हो। र देख्न सकिन्छ एकदम भव्य बिल्डिङ रहेको छ मेची आँखा अस्पताल। धेरै विदेशी अथवा इन्डियाका मान्छेहरू चाहिँ आएर यहाँ आँखाको उपचार गर्नुहुन्छ, यो जानकारी पनि गराउन चाहन्छु। र अहिले हामी ठ्याक्कै सैनिक मोडमा आइसकेका छौँ। यहाँबाट देब्रेपट्टिको गएको सडक चाहिँ सैनिक बजार जान सकिन्छ भने हामी चाहिँ यहाँबाट दायाँतर्फ गएर चाहिँ अब बिर्तामोडतर्फ अगाडि बढ्दैछौँ। र यो एरियाबाट चाहिँ ठ्याक्कै अफिसियल्ली बिर्तामोडको चाहिँ सिटी एरिया चाहिँ प्रवेश गर्दैछौँ है त। र साथीहो, अहिले हामी यो बिर्तामोडको नगर यानि बिर्तामोड बजारी क्षेत्रमा प्रवेश गरिसकेका छौँ र बिचमा डिभाइडर राखेर चाहिँ फुलहरू लगाउने काम एकदमै राम्रो भइसकेको छ। अहिले हामी यो ठ्याक्कै बिर्तामोडको नगरपालिका भवन अगाडि हिँडिरहेछौँ। अहिले हामी यो बिर्ता बजार क्षेत्रमा हिँडिरहेछौँ। यो चाहिँ बिर्ता बजारको मन्दिरको अगाडिपट्टिको चोक र हामी अगाडि मुक्ति चोकतर्फ अगाडि जाँदैछौँ। आजको एपिसोडमा हामी चाहिँ ठ्याक्कै महेन्द्र राजमार्गलाई छोएर जुन बिर्तामोडको चोक यानि मुक्ति चोकको जुन शालिग राखिएको छ त्यहाँसम्म पुगेर हामीको आजको यात्रालाई त्यहीँ टुङ्ग्याउनेछौँ। र यहाँ देख्न सकिन्छ कतै कस्तो राम्रो राम्रो फुलहरू लगाइएको छ, कस्तो राम्रो देखेको छ। सडक अझै रङ रोगन भएर चाहिँ कस्तो चिटिक्क परेको देखेको छ। अझै यहाँ चाहिँ अब स्ट्रिट लाइटहरू लगाएर चाहिँ अझै मजाको सडक बनाउन सकिन्छ। यद्यपि यहाँ स्ट्रिट लाइटहरूको काम अझै भइसकेको छैन, कतिपय ठाउँमा अलिअलि छ भने कतिपय ठाउँमा भएको छैन। र यो कस्तो राम्रो विदेशी फुल जस्तो यो रुखहरू लाएर चाहिँ एकदमै राम्रो बनाएको छ। अहिले हामी यो ठ्याक्कै विद्युत प्राधिकरणको अफिसबाट अगाडि बढ्ने क्रममा अझै हामी मुक्ति चोकतर्फ अगाडि बढ्दैछौँ र डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको चाहिँ फुलहरू रुखहरू लगाएर चाहिँ जुन सडकलाई चाहिँ अझै राम्रो बनाउने चाहिँ हेतुले यहाँ डिफ्रेन्ट फुलहरू लगाइएको छ। र हजुरहरूलाई आजको एपिसोड कस्तो लाग्यो कृपया कमेन्ट गरेर भनिदिनु होला। र च्यानलमा अझै पनि जोडिनु भएको छ भने कृपया अहिले नै सब्सक्राइब गरेर जोडिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। भन्दै आजको यस यात्राबाट म सचिन सियाकोटी मुक्ति चोक बिर्तामोडबाट चाहिँ बिदा पनि माग्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै जय नेपाल, बाई बाई गाइज।